डे 1 यात्रा सुरु भयो आजबाट। ल यतिखेर हामी खाजा खानको लागि झरेका छौँ। ल यो तीर्थयात्राको पहिलो दिन हामी जामुनेमा खाजा खान ओर्लेको छ। यता यहाँ हामी चिया कफी खाएर फेरि हामी वीरगन्जतर्फ लाग्छौँ। ल केही भन्नुहुन्छ हजुर?
हजुर।
केही भन्नुहुन्छ आजको?
हजुर, यो यसरी तीर्थयात्राको चाहिँ पहिलो यो ब्रेकफास्ट।
हजुर।
हाम्रो यात्रा सफल होस्।
हजुर।
जुन चाहिँ आज 20 तारिक जनवरी 20 देखि जनवरी 31 सम्म हजुर, हाम्रो यात्रा हुन्छ।
हाम्रो यात्रा हुन्छ। हजुर। आज अब चिया पानी खाएर फेरि हामी अर्को स्टेसनतिर जान्छौँ।
फेरि आगामी हाम्रो यात्रा सुरु हुन्छ।
हजुर, हस् हस् हस्, thank you.
धन्यवाद हरिगुरु।
ल आज यहाँ खाजा खाइयो है। अब खाजा खाएपछि अब फेरि अब हाम्रो यात्रा चाहिँ टाढीतिर प्रस्थान गर्दैछौँ।
भन्नुभयो। हामी त बिहान त वाटर टुमा आएको हो होइन दाइ, तपाईँ त होइन हैया हो र। होइन हेर त यहाँ के खुल्ला छ भन्ने।
धर्मयात्राको हाम्रो यो 2 नम्बर बस, यतापट्टिको 1 नम्बर बस, हामी 1 नम्बर बसमा छौँ। बुद्धिस्ट कम्युनिटी स्विन्डन युकेको आयोजनामा 12 दिने हाम्रो तीर्थयात्राको पहिलो दिन पोखराबाट हामी इन्डियातर्फ लाग्दैछौँ। यतिखेर हामी मुगलिनमा आइपुगेको छ। मुगलिनमा चाहिँ हामी यहाँ सुन्तला किन्ने को लागि केही बेर रोकेका छौँ। त्यो क्रममा यतिखेर हामी दासढुङ्गामा आइपुगेको छ। दासढुङ्गाको यो आश्रित स्मृति पार्कमा हाम्रो यो धर्ममित्रहरू फोटो खिचाउँदै हुनुहुन्छ यतिखेर। ल यो दासढुङ्गाको मदन आश्रित स्मृति पार्कमा हाम्रो धर्ममित्रहरू फोटो खिचाउने क्रममा हुनुहुन्छ। ल
शक्ति प्राप्त गर्न सक्ने असीम रहेको जडे रूपमा चाहिँ गुरु बताउनुहुन्छ। र यो ठाउँमा हामी चाहिँ पैदल यात्रा गरेर हाम्रो बस चाहिँ वारीपट्टि राख्छौँ भने अहिले हामी चितवनमा छौँ र पुल तरेर हामी चाहिँ तनहुँतर्फ लाग्छौँ र गुरु वशिष्ठको गुफाभित्र गएर थोरै हामी पूजा यहाँ दर्शन गर्छौँ। सीता माता भासेको ठाउँमा गएर हामी दर्शन गर्छौँ। र म सधैँ वर्षमा दुई पटक चाहिँ यो धाममा जाने गर्छु। यो वर्ष अस्ति पनि गइसक्यो। संयोगवश आज हामी यो तीर्थ दर्शन गरेर हामी टाढीमा गएर हामी खाना खान्छौँ। त्यसमा चाहिँ आजको यात्रा हाम्रो त्यति लामो छैन, सबैलाई जानकारी भएकै कुरा हो। र यो ठाउँमा चाहिँ आएर पनि देवघाट धाम दर्शन गर्नु हाम्रो एकदमै सौभाग्य र संयोग पनि हो। यात्राको क्रममा आज देवघाट धाम दर्शन गर्ने हाम्रो सल्लाह भएको हुँदा सबैले आफ्नो दिवंगत पितृहरूको मुक्ति होस् भनेर कामना गर्नुहोस्। संसार।
तीर्थयात्राको क्रममा आज हामी खासमा देवघाट जाने प्लान त थिएन, तर बिचमा आएर देवघाट जाने निर्णय गरियो र त्यसतर्फ हामी केही बेरको लागि प्रस्थान गर्दैछौँ। 12 दिने तीर्थयात्राको क्रममा अहिले हामी देवघाटमा यो दर्शनको लागि ओर्लेका छौँ। अब हामी 1 घन्टाको लागि देवघाट दर्शन गर्छौँ र फेरि हामी आफ्नो यात्रा कन्टिन्यू गर्नेछौँ। यतिखेर भने सबैजना देवघाटमा चाहिँ झरिसक्नु भएको छ। हामी यो झोलुङ्गे पुल तरेर पारी जानुपर्ने हुन्छ। यो लामो झोलुङ्गे पुल, नारायणीको लामो झोलुङ्गे पुल। झोलुङ्गे पुल तरेर पारी जाँदैछौँ यतिखेर। यो झोलुङ्गे पुल चाहिँ अलिकति दिदी अलिकति न है, ल अहिले झोलुङ्गे पुलमा हामी पारी जाँदैछौँ। यो नारायणी नदीको झोलुङ्गे पुल देख्न सक्नुहुनेछ। आज यात्राको पहिलो दिन। ल नारायणीको झोलुङ्गे पुल। ल नारायणी नदीमा मोबाइल खस्छ है, मोबाइल यहाँ अलिकति चिप्लेर ड्रप भयो भने त फेरि सक्यो। बिचमा त मजाले हल्लिँदो रहेछ नि। हजुर, तर दह्रो रहेछ यो फलामको पुरा है। काठको त तपाईँको हल्लिन्छ नि झन्, यो फलामको चाहिँ मजाले कसेको रहेछ। काठको चाहिँ एकदमै कमजोर हुन्छ। ल हाम्रो धर्मयात्राको हाम्रो संयोजक मेजर दाई गुप्तमान दाई हुनुहुन्छ, उहाँले फोटो लिँदै हुनुहुन्छ। ओहो, अहिले त घाम चर्कै छ है सोल्टी। ल नारायणी नदी ए अहिले चाहिँ यो हिउँदोमा भएर सुकेको छ। बर्खामा चाहिँ यो वारपार भएर माथिसम्म आउँछ, यो बाहिर माथिसम्मै आउँछ। अहिले चाहिँ यो हिउँदोको मासमा चाहिँ सानो छ यो नारायणी नदी। हजुर, हाम्रो बलियो चाहिँ। ल हामी अहिले झोलुङ्गे पुल पार गरिसकेको छ। लागि हामी 54 जनाको भ्रमण टोली यतिखेर देवघाट धाममा आइपुगेको छ। ओहो, यहाँ त सुन्तला पनि राखेको रहेछ।
पर्फेक्ट हुन्छ, टेस्टले अनि पास हुन्छ होइन।
यहाँ अलिकति उकालो सिँढी चढ्नुपर्ने हुन्छ। ओहो, ल यतिखेर बिहान मौसम चिसो थियो, अहिले चाहिँ यहाँ थोरै थोरै गर्मी महसुस भइराखेको छ। हामी अगाडि बढ्दैछौँ। श्री सङ्कट मोचन हनुमान मन्दिर देवघाट धाम तनहु 2। ल सीताराम मन्दिर, हरिहर मन्दिर, हरिहर मन्दिर प्रवेशद्वार। ल देवघाट दर्शनको लागि हाम्रो टिम अगाडि बढ्ने क्रम जारी छ। हामी आधी जसो अगाडि आइसकेका छौँ भने आधी जसो पछाडि आउँदै हुनुहुन्छ। यहाँ त माटो थुपारे रहेछ।
म त यस्तो खिच्दी त घरै छोडेर आएछु।
ए हो,
जगन्नाथ आमा, तपाईँ अग्रिम पन्थीमा आउनु पर्यो है। यो देवघाट धामको छोटो हिस्टोरी है। मैले अघि हामी जाँदै गरेको ठाउँको बारेमा त भन्यो, धेरै ठाउँहरू छ यो भित्र। उहिले एउटा माझीले यो नारायणीमा जालो हान्ने थियो कि, जालो हान्ने बेलामा चाहिँ कालो पत्थर परेर के तान्ने बेलामा अड्क्यो, दुईजना मिलेर तान्दा यत्रो पत्थर परेछ, तल तल बग्दैछ, पत्थर परेछ भनेर फाल्यो। माथि माथि आएर फेरि जालो हानेर फेरि अड्केर तानेर त्यही ढुङ्गो परेर कि फेरि माथि आएर एकचोटि फेरि हान्दाखेरि त्यो ढुङ्गो तिनचोटिसम्म परेपछि यो ढुङ्गो चाहिँ केही न केही हो, किनभने खोलो तल बग्दैछ, ढुङ्गो तल फाल्यो, फेरि पनि यही ढुङ्गो पर्दैछ भनेर ल्याएपछि त्यो चाहिँ शालिग्राम रहेछ नि त। अनि त्यो थापना गरेर राखेको छ भित्र होइन। धेरै छ यहाँ अब दर्शन गर्नुपर्ने है, त्यस्तो छ है।
यो यहाँको देवघाट दर्शनको लागि गुरुले यहाँको दर्शनको लागि जानकारी दिँदै हुनुहुन्छ। हामी गुरुको नेतृत्वमा अगाडि बढ्दैछौँ।
भयो,
ए हुन्छ हुन्छ बाबु।
अझै आउँदैछ
यो 50जना।
है है। गुरु रिम्पोछे पद्मसम्भवको पनि गुरु गुरु वशिष्ठ आचार्य हुङ्कारा गुरुले चाहिँ ध्यान गरेर सिद्धि प्राप्त गर्नुभएको तपोभूमि हो। यो तपोभूमिमा सिद्धि प्राप्त गुरु सिद्धेश्वर जटा रिम्पोछे गुरु प्रत्येक वर्ष आएर यहाँ गणचक्र पूजा गर्नुहुन्थ्यो। र हिन्दू धर्म अनुसार त सीता माता अन्तिम अवस्थामा जमिन मुनि ब्रह्मलीन हुनुभएको पुण्यभूमि र धेरैभन्दा धेरै साधुहरू ऋषि महऋषिहरूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको तपोभूमि र वेद वेदान्तको पनि यो चाहिँ केन्द्रबिन्दु हो। आश्रमहरू, वृद्ध आश्रमहरू, गुरुकुल विद्यापीठहरू धेरै यो ठाउँमा चाहिँ आश्रित छ र धेरै अन्य पनि यो अब हरिहर क्षेत्र भन्छ हिन्दू धर्म अनुसार त अब भगवान शिवजी र भगवान श्री कृष्णको चाहिँ सङ्गम तीर्थस्थल मानिन्छ। गुरु रिम्पोछे पद्मसम्भव पनि यो ठाउँमा आउनुभएको मानिन्छ। अनि बौद्ध धर्मको अन्य धेरै वज्रयानी तन्त्रको गुरुहरूले चाहिँ साधना गरेर शक्ति प्राप्त गर्नुभएको भूमि भएको हुनाले यो चाहिँ बौद्ध धर्म हिन्दू धर्मको सङ्गम तीर्थस्थल हो। नमस्कार।
हस्, thank you.
हस्, धन्यवाद गुरु Rinpoche.
ल, यतिखेर हामी यो गलेश्वर आश्रम आइपुगेको छ।
अब फेरि अर्को पल्ट ल्याउँ ल।
अर्को पल्टलाई चाहिँ नबिर्सौँ।
के रे? यो ल्याएन ल्याएन।
अहिले पर्दैन भन्ने थियो।
होइन, यो हामी ठिकै हो। ल, यहाँ भक्तजनहरू बत्ती बाल्नको लागि चाहिँ बत्ती किन्दै हुनुहुन्छ। अब यहाँ बत्ती किनेर हामी तल बाल्न जान्छौँ।
त्यो रेखादी कहाँ गयो?
ल, सीता गुफामा अहिले दर्शन गर्दै।
यही तलै पाउँछ।
तल तल छ, तल बत्तीहरू बलिरहेको छ।
सीता गुफा।
धुप छैन होला।
हजुर, माइक माइक त ल्याएको छ नि त।
माइक
त्यो झोला झोला हो।
ए यही
ठाउँमा आएर ध्यान गर्ने, प्रार्थना गर्ने गर्दछ।
भगवान् हो नि त त्यहाँ, सबै भगवान् त्यो बाहिर
यो पुण्यभूमिमा दर्शन गरिसकेपछि हामी चाहिँ बिस्तारै बिस्तारै बाहिर निस्केर जम्मा भएर बस्छौँ।
शान्त बस्नु। यसरी होइन, यहाँ डर छ नि त होइन, यो डर छ नि होइन, जानुहोस् है, अलिक बोल्नुहोस् है।
यहाँ ठाउँ साँघुरो छ अनि माथि ढुङ्गामा यहाँ सतर्क अपनाउनु होला।
काम गरेर मात्रै हुँदैन, काम गरिसकेपछि बिचमा काम गर्नुहुन्छ।
यो त डाक्टरमा हुन्छ यहाँ त।
यहाँ बाहिर सबै उता बाहिर जानुहोस्, यहाँ भित्र होइन।
साँघुरो छ।
यहाँ पोल्छ, यहाँ डर छ, यहाँ कालो हुन्छ।
यो नै होइन नि हो।
यो त यस्तो गर्नुपर्छ। छेउमा नराख्नु,
यहाँनिर।
अलि यता राख्नु सर, यतै।
यो पैसा चाहिँ उतै
सीता माता अन्तर्ध्यान हुनुभएको स्थानमा आइपुगेको छ, जुन सीता गुफा भनेर चिनिन्छ। यो सीता गुफा यहाँ तल रहेको छ। ल, गुरु आउँदै हुनुहुन्छ सीता गुफामा। ल, सीता गुफा दर्शन गर्न जाँदैछौँ हामी। परिक्रमा प्रवेशद्वार यता रहेछ नि त, जानुपर्ने त। हजुर, यता छिरेर उता निस्किने रहेछ। हजुर हजुर हजुर। माता सीताको शक्ति सहित 108 ओमकारलाई घुमेर पुण्य कमाउनुहोस्। ल आउनुहोस्। ओ, यो त एकदम पहरा रहेछ नि त है, पत्थर। ओहो, पहरा। ल, सीता माता भासिएको ठाउँ है। ल, यहाँ मूर्तिहरू पनि रहेछ थुप्रो। मूर्तिहरू। ल जाउँ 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 बहिनी जाउँ। यो पहरामा उता माथिबाट पनि आउनुभएको छ के हो? सिधा सिधा जाउँ, सिधा सिधा। हजुर। ल, यो सीता भासिएको स्थान, यो चट्टानै चट्टान छ। यो यस्तो यो ढुङ्गाको चट्टानै चट्टान छ यो भित्र। सीता गुफा दर्शन गर्दै ल उताबाट उताबाट उताबाट।
घुम्ने ठाउँ चाहिँ उल्टो परेर रहेछ।
उल्टो खासमा यताबाट। ल, सीता गुफा पनि परिक्रमा गरियो। अब सीता गुफालाई चाहिँ परिक्रमा गर्दा यताबाट छिर्ने होइन, यो प्रवेशद्वार। अनि यो मुनि चाहिँ सीता भासिएको जग्गा छ। यो चट्टान यति ठुलो चट्टान छ। यो चट्टानलाई एक फन्को लगाएर यताबाट निस्कने यो सीता माताको यो प्रवेश गरेर निस्कने द्वार चाहिँ यो हो। ल उहाँहरू घुमेर आउनुभयो होइन? हजुर ल हजुर, चट्टानै चट्टान छ है। ल कस्तो लाग्यो तपाईँलाई?
सुपर सुपर, एकदम राम्रो।
हजुर त्यो ठाउँ चाहिँ?
तल त मान्छे डराएर कोही फर्के है, त्यति नडराउनु पर्ने यस्तो धर्मस्थलमा आएर
हजुर हजुर हो, यो हेर्दाखेरिमा मान्छेले बनाएको जस्तो छ, तर यो प्राकृतिक होइन चट्टान हो यो, एकदम आफै बनेको कडा है।
आफै आफै बनेको है, आफै हेर्नुहोस् न कस्तो मान्छेले बनाए जस्तो छ है।
ल यो हजुरले यो सीता गुफा चाहिँ परिक्रमा गरेर आउनुभयो।
यहाँ त कोही सब छैन। हो, घुम्ने जग्गा रहेछ है, राम्रो छ।
हजुर हस् हजुर, छिटो आउनुहोस् रे, छिटो।
छिटो आउनुहोस् है।
ढिलो भयो भन्नुभएको छ। ल यहाँ एउटा फोटो खिचौँ न। सीता गुफा पनि दर्शन गरियो है। कस्तो लाग्यो भाउजू?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है, अनि अनौठो है, एकदम अनौठो। ल सीता गुफा कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो। अनि हाम्रो एउटा इतिहास नै देख्न पाइयो हामीले होइन, खुसी लाग्यो, भाग्यमानी भएछौँ हामी पनि।
राम्रो है, अनौठो है। हजुर इतिहास, हजुर रमाइलो लाग्यो। हजुर हजुर राम्रो छ है सीता गुफा।
ल हरि, धन्यवाद बाबु।
हजुर ऐतिहासिक, हजुर एकदमै धार्मिक ऐतिहासिक हजुर स्थल यो सीता गुफा।
हाम्रो दाजुभाइ त एकदमै कम्ती।
हजुर हाम्रो संयोजक दाई हुनुहुन्छ मेजर गुप्तमान। कस्तो लाग्यो दाई सीता गुफा?
यो जिन्दगीमा पहिलोचोटि आएको देवघाट भन्ने सुन्न त सुनेको थिएँ होइन, आज भाग्यवश यहाँनिर आएर यहाँ दर्शन गर्ने मौका पाइयो, एकदमै खुसी छु, मन एकदम प्रसन्न भयो।
हजुर हजुर पाइयो खुसी। हजुर हजुर thank you दाई, thank you. कस्तो लाग्यो तपाईँलाई सीता गुफा? राम्रो लाग्यो है। बहिनी सीता गुफा कस्तो लाग्यो?
एकदमै रमाइलो, फर्स्ट टाइम
पहिले आउनुभएको थियो? फर्स्ट टाइम है। ल thank you. ल सीता गुफा कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो। पहिले आउनु भएको थियो? फर्स्ट टाइम है। एकदमै धार्मिक अनि ऐतिहासिक स्थल है।
हजुर, साली नदी एकदम राम्रो।
हजुर एकदम साली नदी राम्रो। ल सीता गुफा कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम मस्का आउँदा पहिलोचोटि हो।
रमाइलो है। अब पहिलोचोटि है तपाईँहरूको पनि? ए पहिलो आउनु। ल सीता गुफा कस्तो लाग्यो तपाईँलाई? है राम्रो, एकदमै धार्मिक ऐतिहासिक है स्थलले भरिपूर्ण। अनि यो एकदमै चट्टानै चट्टान है। अनि एकदमै यो ठुलो नदीको किनारमा एकदमै तल चाहिँ लडियाला जस्तो ठाउँ छ है। एकदमै ठाउँ चाहिँ एकदमै साँघुरो अनि अप्ठ्यारो छ, तर त सिँढी लगाएर जानको लागि परिक्रमा गर्नको लागि एकदमै राम्रो सुविस्ता बनाएको रहेछ। आज पहिलोचोटि भेटियो, दर्शन गरियो सीता गुफा। ल ल यहाँ फोटोग्राफ लिँदै हुनुहुन्छ।
ल बस।
हजुर यो देवघाट स्थित एकदमै धार्मिक र ऐतिहासिक सीता गुफा चाहिँ दर्शन गरिएर फर्क्यौँ हामी भक्तजनहरू चाहिँ हामी फर्किने क्रममा छौँ। वेद वेदाङ्ग सांस्कृतिक विद्यापीठ यहाँ छ, यो देवघाट स्थित यो विद्यालय। यहाँ साह्रै रमाइलो पार्क रहेछ है। यो पार्कमा हामी अहिले भ्रमण गर्दैछौँ यतिखेर। अब हामी छिट्टै फर्किनुपर्ने हुन्छ। पार्क चाहिँ साह्रै रमाइलो लाग्यो है। यो अब यतिको खुल्ला अनि रमाइलो पार्कहरू जहाँ चाहिँ पाउन मुस्किल छ, यहाँ चाहिँ एकदमै रमाइलो अनि खुल्ला पार्क छ। हामी अहिले यो पार्कमा गर्मी छ आज। अहिले चाहिँ बिहान जाडो थियो, गाडीमा बस्दाखेरि पनि जाडै लागिरहेको थियो मलाई। हजुर, अब अहिले फेरि तपाईँको यस्तो चेन्जेस, अहिले चाहिँ गर्मी। अब यो चितवन त गर्मी नै छ, गर्मी जग्गा हो। हजुर
उहाँको चाहिँ आज अन्त्येष्टि मलाई पनि जानु पनि पाएन, आफू यतातिर ठ्याक्क आउने बेलामा यता चाहिँ अमेरिकाबाट हिजो आएको, आज बिहान आएको भन्दै थियो।
हजुर हजुर, अगाडि ल। यता चाहिँ भजन कीर्तन छ। ल, देवघाट धाममा अहिले सबैजना दर्शन गर्दैछ है। ल, उहाँहरू आउने क्रम जारी नै छ दर्शनको लागि। ल
यो महादेवको मन्दिर हो।
होइन, शिला शिला शिला।
हुनुहुन्छ भगवानको स्वरूप। अनि एक वर्षमा एउटा तिलको दानो बराबर बन्ने भन्ने यहाँको किंवदन्ती छ। मणिमुकुन्देश्वर चक्रवर्ती भगवानको
जय।
शान्ति शान्ति
ओम शान्ति शान्ति
शान्ति।
धन्यवाद हजुर पण्डितज्यू, धन्यवाद।
ल, यो हामी यो तीर्थयात्राको क्रममा यो हामी सीता गुफा दर्शन गरेर फर्क्यौँ। यो भरतपुर महानगरपालिका अन्तर्गत पर्ने यो देवघाट धाममा चाहिँ हामी अहिले तीर्थयात्रा गरेर भर्खरै यो यहाँ आइपुगेका छौँ। देवघाट धामको भिजिटमा छौँ अहिले हामी। यो नारायणी नदी अहिले चाहिँ यो हिउँदको मौसम भएर अलिकति घटेको छ। यो बर्खायाममा चाहिँ एकदमै ठुलो हुन्छ। यता यो झोलुङ्गे पुल छ। यो हाम्रो तीर्थयात्रीहरू चाहिँ आउने तीर्थ सीता गुफा दर्शन गरेर फर्कँदै हुनुहुन्छ अहिले यतिखेर। तनहुँ चाहिँ त्यो पारीको डाँडा हो। ए
ए यो परासी हो?
परासी होइन, यो एकै ठाउँ पर्यो, त्यो भएर अलिक कन्फ्युज। यो त अब भरतपुरै पर्यो, चितवन।
यो चितवन पर्यो, यो चितवन पर्यो, त्यो नवलपरासी पर्यो, अनि त्यो तनहुँ पर्यो, त्यो डाँडा तनहुँको डाँडा।
हजुर हजुर, पारीको डाँडा तनहुँ पर्यो। क्लियर। हजुर हजुर। ल हामी चाहिँ एक नम्बर कोचमा छ। एक नम्बर कोच चाहिँ हामी अगाडि छ, दुई नम्बर चाहिँ पछाडि छ। ल अब हामी चाहिँ सीता गुफा दर्शन गरेर फर्क्यौँ।
खाली बोतल, दुईटा बोतल खाली गर्नुहोस् न।
अब हामी चाहिँ
दुईटा बोतल त्यहाँ धामको पानी लिन पठाउनु पर्यो कि।
गन्तव्यतर्फ चाहिँ फर्कने क्रममा गाडीमा चढ्दैछौँ। ल ल अब सीता गुफा दर्शन गरेर फर्क्यौँ है। फेरि वीरगन्ज, हजुर वीरगन्जतिर जाने रेस्टुरेन्ट आइन टाढीको रेस्टुरेन्ट आइन बार चाहिँ यहाँ छ। ल ल यो होटेल स्टार रेस्टुरेन्ट आइन बारमा चाहिँ हामी खाना खान्छौँ। यो हात धुने ठाउँ छैन क्या यहाँ? ए यहाँ रहेछ नि त, यहाँ वासरुम यहाँ रहेछ। ल हामी लन्च खाँदैछौँ यतिखेर। लन्च खाएपछि हामी फेरि हाम्रो यात्रा चाहिँ फेरि अगाडि बढ्छ। आउनुहोस् आउनुहोस्। ल ल लाइन त निकै लामै भएछ है। ल चितवन टाढीमा यतिखेर हामी हजुर लन्च खाँदैछौँ। स्टार होटेल है, चितवन टाढीको स्टार होटेलमा अहिले खाना खाँदैछौँ हामी। ल खानाको लागि लाइन बस्दै हुनुहुन्छ। ल कस्तो भइराखेछ तपाईँहरूको यात्रा? हजुर कस्तो लागिराखेछ? रमाइलो रमाइलो भइराखेछ? हजुर ल हस् हस्, झन् रमाइलो। ल ल ल ल ल यहाँ सबै धर्ममित्रहरू खाना खाँदै हुनुहुन्छ अहिले। हजुर हजुर ल यहाँ दाइ दिदी सोल्टी। ल यहाँ यसो सरर घुमाउनु पर्यो है। ल ल अब खाना कस्तो रहेछ हजुर?
खाना मिठो।
मिठो छ है। सलाद अब ल बफेट खाना। हजुर ल हाम्रो खाना यहाँ छ है। ल भेज खाना। ल म नि खाएँ है त। ल
गरिसकेँ, चुला छोडिसकेँ म अहिले।
आमा टोलीले केही नगर्ने, आमा टोलीले अचार बनाउने सहयोग गरिदिने, बस सबै हामी बनाउँछौँ।
अचार A1 बनाउँछु है भेना मैले, है भेना अचार A1 बनाउँछु है, नाकमा पसिना आउने गरेर। पुग्यो? तपाईँले मलाई भनेर पकाउनु भने नानीहरू टाढा भयो भनेको यो त टाढा गाउँले दाइ भेटाएर।
ल लन्च भयो। अब चाहिँ हाम्रो यात्राको लागि फेरि प्रस्थान गर्दैछौँ गाडीतर्फ।
म पुग्नुभन्दा पहिला दुईटा स्टप हुन्छ है, दुईटा स्टप। यसो टोइलेटतिर जानु परेको खण्डमा दुईटा स्टप हुन्छ। त्यसपछि हामी आज बेलुकी बस्ने वासस्थानमा पुग्नेछौँ र आज बेलुकीको खाना चाहिँ अब फ्रेस हुन्छ फेरि है, हाम्रै के अरे दुईजना सेफहरूले पकाउने भन्दैमा पनि हामी सबैले मद्दत गर्नुपर्छ। मेनली अब हामी यसो फ्री हुने को कोले के के गर्न सक्छ। र कोठाको विषयमा चाहिँ सकेसम्म कोसिस त गरेको छु है, तपाईँहरूले भने जस्तै म फल्लासँग सुत्छु, म फल्लासँग सुत्छु भनेर चाहिँ मिलाउनु त मिलाएको छु, तर कोठा त्यो अनुसारको हुन पनि सक्छ, नहुनु पनि सक्छ। तपाईँहरू चाहिँ अलिकति चेन्ज हुनको लागि चाहिँ के अरे त्यस्तै फ्लेक्सिबल हुनको लागि चाहिँ तयार हुनुहोस् है।
हस् दाइ, thank you.
एकदम हतार नगर्नुहोस् है, आस्ते आस्ते हुन्छ कि।
यतिखेर टोयलेट ब्रेक। अब हामी सिमारा नजिक पुग्ने बेला भएको छ। यतिखेर भने यहाँ टोयलेट ब्रेकको लागि सबै ओर्लेका छौँ। हामी एकैछिन टोयलेट ब्रेक लिएर फेरि फर्कनेछौँ। बनौटा सामुदायिक वन उपभोक्ता समूह हेटौडा 19 मकवानपुर। यो ठाउँ चाहिँ हेटौडा पर्दो रहेछ है, हेटौडा। चिया खाने लाइन टन्नै छ ल हेटौडामा है यतिखेर। अब गाडीले बोलाइसक्यो, चियामै छ। तीर्थयात्रीहरू यतिखेर सिमाराको क्लासिक स्पा होटेलमा आइपुगेको छ। आजको हाम्रो बास यहीँ हुन्छ। हाम्रो होटेल यतिखेर हामी भित्र प्रवेश गर्दैछौँ। बास यहीँ हुन्छ। हाम्रो भ्रमण, यो तीर्थस्थल भ्रमणको टिमहरू भित्र गइसक्नु भएको छ। यो क्लासिक स्पा होटेल यतिखेर सामानहरू भित्र लगेर हामी आफआफ्नो रुमतिर लाग्नेछौँ। यतिखेर भने होटेल रुमको चाबी कलेक्सन गर्दै हुनुहुन्छ। ल ल चाबी लिनुहोस् है, चाबी लिनुहोस्, चाबी लिनुहोस् है, चाबी लिनुहोस् ल। ल ओहो, ल यात्रा कस्तो भयो बहिनी?
ए यात्रा त कस्तो राम्रो, रमाइलो है।
राम्रो भयो, रमाइलो भयो है।
हामी त एउटा सिटमा यस्तो त्यही सुते क्या मजा पो भयो त।
ए इन्जोय भयो। हजुर। ल यात्रा कस्तो भयो भाउजू?
एकदम राम्रो छ माइला, एकदम राम्रो भइरहेछ।
एकदम आरामदायी भयो है। हजुर।
एकदम कम्ती इन्जोय गरिरहेछ।
ए हजुर, हस्। यहाँ चिया कफी। ल यात्रा कस्तो भयो हजुरको आजको यात्रा?
आज बडो राम्रो भयो, thank you.
राम्रो भयो, एकदम आरामदायी है।
आरामसँग सकुशल आइपुग्यो भएन।
हजुर, कुनै तकलिफ भएन। हजुर। दाइ हजुरको आजको यात्रा कस्तो भयो?
यात्रा एकदमै राम्रो हजुर, एकदमै सुखद रह्यो हजुर, एकदमै आरामदायी, एकदमै मनोरञ्जनात्मक अनि धेरै ज्ञानहरू पाइयो।
हजुर, सफल रह्यो। हजुर, एकदम आरामदायी, कुनै हजुर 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 ज्ञान पाइयो। आज हामी होटेलमा आइपुगेछ है।
हजुर
अब हामी चाहिँ खाना खाएपछि फेरि होटेलमा आराम गर्छौँ र भोलिको यात्रा फेरि तयार गर्छौँ होइन दाइ?
हजुर हजुर ज्यू, हुन्छ बाबु, धन्यवाद।
हुन्छ, फेरि जोड्दै गरौँ न दाइ। हस् हस् हजुर। ल ल यहाँ अब विशेष बुद्धिस्ट कम्युनिटी स्विन्डन युकेको अध्यक्ष लक्ष्मी गुरुङ, आजको यात्रा कस्तो भयो?
असाध्यै रमाइलो भयो। के अरे चारधामको तीर्थयात्राको सुरुमा देवघाट पनि घुम्न पायो, साह्रै खुसी लागेको छ। अब आशा छ अझै त्यस्तै खुसी हुन्छ होला।
कस्तो भयो आजको? राम्रो भयो है। तपाईँको यात्रा कस्तो भयो आजको यात्रा?
एकदम रमाइलो,
रमाइलो भयो है। हजुर, तपाईँको दिदी कस्तो भयो यात्रा? राम्रो भयो है। हजुर दिदी, तपाईँको यात्रा कस्तो भयो आजको यात्रा?
एकदम
हजुरको एकदम आरामदायी, आरामदायी। हजुर हजुर। चल्टी हजुरको यात्रा कस्तो भयो आजको यात्रा?
एकदम आनन्दै, म पछाडि लास्टमा बसे पनि एकदम मजा आयो।
हजुर, ए आरामदायी भयो।
एकदम
यात्रामा कुनै तकलिफ भएको छैन?
भएन, एकदम राम्रो भयो।
हजुर हजुर हजुर, रमाइलो।
अन्त यो ज्याकेटले अलिक गर्मी गर्मी भयो, नत्र ठिकै थियो।
हजुर हजुर, हुन्छ, हस् हजुर, हस्, thank you. आज हजुरको यात्रा कस्तो भयो?
यात्रा एकदमै रमाइलो भयो भाइ।
हजुर
अब अत्यन्तै के भन्छ अर्थपूर्ण र एकदमै महत्त्वपूर्ण लाग्यो, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो भाइ।
हजुर, अर्थपूर्ण। हजुर हजुर हजुर, रमाइलो पनि भयो।
हजुर, नौलो अनुभव भयो।
यो आजको नौलो अनुभव, कुनै तपाईँलाई यात्रा गर्दा कुनै समस्या त भएन?
समस्या केही पनि भएन, समस्या केही पनि भएन, एकदम एकदम ठिक थियो भाइ, एकदम रमाइलो भयो।
केही पनि भएन। ए ए हस् दाइ, thank you. रमाइलो भयो। अब आशा गरौँ भोलि पनि यस्तै हुन्छ हाम्रो यात्रा, होइन दाइ?
Thank you भाइ, thank you. हजुर हजुर, भोलिदेखि पनि यस्तै हो आशा गरौँ हामी।
हस् हस् हजुर हजुर, हस् दाइ।
हजुर।